आमामा, बास्ना आएन गाइज, बास्ना हजुरको नाकमा। यस्तो हाम्रो राजा त हेर्नु, कस्तो बास्ना आयो होला हजुरको मुखमा पनि है, ए नाकमा पनि है। आमामा, के मसँग नयाँ नयाँ। अनि thank you माया दिदी। तिजको गीत बजिरहेको डर, तिजको गीत सुन्नु ननाच्नु है, फेरि नाच्नु होला फेरि गीत सुनेर फेरि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै हुनुहुन्छ नि? अनि हेर्नु, आज कस्तो बिहानै उठेको म 5 बजे रनिङ जानु पऱ्यो भनेको दुई फेर उठेको, तर पानी पऱ्यो, रनिङ जान पनि पाएन। अनि म त कति 6 बजीतिर एकछिन फोन हेरेर अनि म सुत्दिएँ, भर्खर उठेको। हेर्नु कस्तो पानी परिरहेको बाहिर त। के भाइ यस्तो चाहिने बेलामा पानी पर्ने होइन, नचाहिने बेलामा पानी परिरहन्छ। झन् अब डेन्जर आँगन भट्टिने नाच्नु पऱ्यो भनेको झन् तिज आउँदैछ नि त अब नजिक नजिक। अनि त्यही भएर अस्ति नै धान रोप्ने बेला कति गाह्रो भएको थियो पानी नपरेर, अहिले चाहिँ पानी परिरहेछ। अस्ति खेतला थियो मकै लिएर आउने, आधा जति त लिएर आइयो, अब आधा जति थियो आज लिएर आउने भनेको यस्तो भइदिइरहेछ नि। हेर्नु पानी पऱ्यो, हो फोन पनि भिज्यो अहिले त। अब के हुन्छ, आज लिएर आउने भनेको अब आज त त्यस्तै होला। खेत राख कि आज पनि 10 जना जति। यता राजाले चाहिँ आजको कुकमेन स्पेसल बबाल, यता खाना दाल भयो, यता मछलिया फिस बेसार नहालेर रहेछ कि राजाले। यस्तो बबाल हान्नुपर्छ आज। मौसमले यस्तो च्यालेन्ज गरेर आज खतरा हान्नुपर्छ। यहाँसम्म हजुरको नाकसम्म पुग्यो क्या बास्ना। राजा फेरि यता पुरा सेन्टी भएर हिरो भएर। स्पेसल मान्छे चाहिँ सुत्दै हुनुहुन्छ। हेलो, देखेन, लाइन बत्ती गयो कि भर्खरै, त्यही भएर म उठेको, न त म उठ्थेन। हेलो, हेर्नु न झन् कस्तो पानी परिदिएर तनाव भयो नि त। ए आमामा, बास्ना आएन गाइज, बास्ना हजुरको नाकमा। यस्तो हाम्रो राजा त कुरा के हो। ओए माछा, यता मकै पनि छ, बनाउनै छ। आउनु है, मकै बनाइदिने भए। यसो मेरो कोठा चाहिँ यस्तो छ है। राति के भन्छ अरे मुसा पसिरहेछ, अनि त्यही भएर हेर्न यो सबै हटाउन पर्यो, यस्तो भयो कि सबै अब मिलाउन छ, अहिले मिलाउँछु म। यस्तो भयो, बत्ती पनि छैन, चार्ज पनि छैन फोनमा। कति बजेछ, कति पर्सेन्ट रहेछ यसमा त छैन धेरै, बल्ल 30% रहेछ। 10 बजिसक्यो, अब म खाना खान्छु एकछिनमा। अनि म बैठ्छु यता। अहिले चाहिँ हामी खाना खान लागेको मछलीसँग। अहिले त्यो हाल्नुपर्छ। खाए ल, थोरै हालिदिनु त। फिस हेर्नु कस्तो बास्ना आयो होला हजुरको मुखमा पनि है, ए नाकमा पनि है। आमामा, हेर्नु। खाए ल, खाना खान्छु अब। भाँडा माझ्नु पर्छ हाम्रो घर त, आफ्नो खाने भाँडा आफैले माझ्ने आर्मी सिस्टम हाम्रो घर त। के भयो अरे? त्यो भाँडा माझ्नुपर्छ, आफूले खाएको आफूले माझ्ने, टक्क पारामा। त्यो घाम लागेको जस्तो भयो, के भएको जस्तो। घामै आहा। खुर्सानी कस्तो मिठो खानु भयो, रातो। नुहाएर ब्रस पनि गरेँ। अब चाहिँ मेरो कोठाको हालत यस्तो छ। अब स्याप बनाउँछु अब म कोठा। अहिले चाहिँ मैले रुम सफा गरेर भ्याएँ। कति फोहोर हुन्छ कि, कति फोहोर हुन्छ, जङ्गलमा गएर बस्नुपर्छ कि अब त। जति सफा गरे नि हुन्न। आमामामा, केटाहरू बस्ने रुम त यस्तै हो कि। अब फेरि यिनीहरू नि अब यस्तो फोहोर भयो, यिनीहरू नि अब एक दिन सफा गर्नुपर्छ दसैँभन्दा अगाडि। हेर्नु, यस्तो कलर उडेर स्याट। हाम्रो राखी बन्धनको कति धेरै, आमा, हेर्नु, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ भनेपछि 3 वर्षको रहेछ राखी। हामीले यसरी राखी लाउँदैन, हामीले यसरी लगाएर राखिदिन्छ हामी। कतिवटा रहेछ? छवटा भनेपछि त 3 वर्षको दाजुभाइको। यो पनि एक दिन सफा गर्नुपर्ने हुन्छ यिनीहरू सबै स्याट दसैँभन्दा अगाडि। मैले रुम सफा गर्दा चाहिँ दुईवटा जुत्ता थियो कि मसँग नयाँ नयाँ। अनि thank you माया दिदी। लाउँदै लाएन क्या अहिलेसम्म, कति एक वर्ष जति, एक वर्ष भयो मैले किनेको, ए मलाई किनिदिनु, गिफ्ट दिनुभएको। अनि अर्को पनि छ मसँग जुत्ता, लाएन अहिलेसम्म एक फेर नि। अनि अर्को पनि, अर्को यो चाहिँ माया दिदीले गिफ्ट हानिदिनु भएको, यो खतरा यो, thank you. अनि सक्स पनि छ, दुईवटा सक्स मैले लगाएकै छैन। यसको पनि अब छिटो छिटो बिहा गऱ्यो भने लगाउने भनेको। कहाँ छ मेरो लागि केटीहरू? यही हो। डर लाग्छ क्या यस्तो हुन्छ नि। भएन क्या, मैले जानेको थिएँ।
बास्ना चाहिँ दामी है। उही खुसबु। यस्तो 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 यस्तो। ल, दाल झानियो। हेर्न, अहिले त घाम लाग्यो त खतरा फेरि। यस्तो भयो, गरिम गरिम भयो। अनि उता बत्ती नभएर चाहिँ भात पाक्यो कि पाकेन। ए, गिलो भएछ क्या, पाक्यो रहेछ। मलाई फेरि आगोमा भात पकाउन आउन्न कि, बत्ती नभएर कि यो यसरी उस पकाउनु परेको। पाकेको रहेछ। अब सब्जी बनाउँछ भाइले चाहिँ, मेरो काम चाहिँ सकियो। अहिले 4 बजे क्लास जानु छ। घाम लाग्यो त गरम गरम भयो है। अरे कस्तो चिप्लो हो। चाहिँ म बारी जानु लागेको नास्ता छोड्न मम्मीहरूलाई, खेतलाहरूलाई, सबैजनालाई। के भएको यस्तो दिन, घाम पनि लागेन, पानी पनि परेको छैन, खतरा भयो जे होस्। तीजको गीत बजिरहेको डर त। यस्तो भयो मौसम आजको चाहिँ। अब चाहिँ म जानु लागेको, दाल छ। तीजको गीत बजिरहेको डर। तीजको गीत सुन्नु ननाच्नु है फेरि, नाच्नु होला फेरि गीत सुनेर फेरि सबैजना फेरि ननाच्नु होला फेरि। म जाने चाहिँ यता। बाटो चिप्लो रहेछ है। यस्तो छ बाटोको हालत चाहिँ। हामीले चाहिँ यहाँबाट कि मकै बोक्ने चाहिँ, अस्ति मकै बोकेको चाहिँ यहाँ हो। हेर्नु न बाटो यस्तो छ, हिलो हिलो बाटो देउसुरे। अब खाजा छोड्न जान्छु, अनि आएर कता हुन्छ। के रे? के बोल्नै आउँदैन। हेर्नु हो, मलाई मजाले हेर्नु, बोल्न आउन्न मलाई। यस्तो भयो है, घाम लाउला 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 जस्तो भयो, पानी पर्ला जस्तो नि भयो। यो चाहिँ हाम्रो रोड हो। अस्ति पहिलाको, योभन्दा पहिलाको भिडियोमा चाहिँ उता सर्टकट बाटो त्यो भयो अरे हामी। ए, त्यही हो, हेर्नु के भन्छ अरे त्यो पारी त मचकोट भयो, त्यहीँबाट हामी वालिङ जाने चाहिँ उताबाट बाटो। चाहिँ म बारी आउन आउन आँटिसकेँ है। यहीँ तल हो कोदोको बिउ। आज फेरि कोदोको बिउ यहाँ कति छ सातजना हुनुहुन्छ होला। अनि तल छ कि तल बारीमा पनि कति चारजना हुनुहुन्छ। उता झार च्यात्ने, यता फेरि कोदोको बिउ च्यात्ने। अनि आज मेला छ, खाजा भइहाल्यो यो। अनि उता राजा फेरि पुरा डोको लिएर, डोकोमा खाना। यहीँ तल हो खोरमा। यता काम घर बनाउँदै रहेछ। हँ? यता चाहिँ घर बनाउँदैछन्। मामा रहेछ। ए, हामी जाने चाहिँ यहाँबाट तलतिर, यहाँ तल हो। हाम्रो यो हेरौँ।